नेपाल राष्ट्र बैंकले घर जग्गा र हायर पर्चेज कर्जामा कडाई गरेसँगै सवारी साधनको व्यापार घटेको छ। राष्ट्र बैंकले पुस पहिलो साता ऋणीले लिने कर्जाको भुक्तानी कर तिरेको आमदानीको 50% भन्दा बढी नहुने गरी व्यवस्था गर्न ब्याङ्कहरूलाई निर्देशन दिएको थियो। त्यसको असर सवारी साधन क्षेत्रमा देखिएको छ। पछिल्लो केही दिन यता सवारी साधनको बिक्री 20%ले घटेको नाडा अटोमोबाइल्स एसोसिएसनका अध्यक्ष कृष्ण प्रसाद दुलालले जानकारी दिए। उनले पछिल्लो समय नाडा अटो सोमा बुकिङ भएका सवारी साधन डेलिभरी गर्न समेत नसकिएको बताए। उनले नेपाल राष्ट्र बैंकको पछिल्लो निर्देशनले अटोमोबाइल क्षेत्रमा सुस्तता आएको बताए। उनले गाडी ग्राहक भए पनि बीचमा मध्यस्थता गर्ने ब्याङ्कहरूले कर्जा नदिँदा समस्या आएको बताए।
गाडी पनि छन्, ग्राहक पनि छन्, तर बीचको मेडिएटरको काम चाहिँ बैंकले गरेको छ। बैंकले लगानी गर्नुपर्छ, लोन दिनुपर्छ, त्यो कुरामा चाहिँ हामीलाई समस्या आइराखेको समस्या छ।
नेपाल राष्ट्र बैंकले भने ऋण लिएपछि तिर्ने क्षमतामा सुनिश्चितता कायम गर्न यस्तो नीति लागू गरेको जनाएको छ। राष्ट्र बैंकका कार्यकारी निर्देशक तथा प्रवक्ता डाक्टर गुणाकर भट्टले हायर पर्चेज, घर जग्गा लगायतका क्षेत्रमा दिइने कर्जामा आफ्नो कर चुक्ता भएको आमदानीको 50%बाट किस्ता तिर्न भ्याउने गरी कर्जा प्रवाह गर्ने व्यवस्था गरिएको र यसले कर्जा लिने व्यक्तिले भविष्यमा तिर्न नसक्ने अवस्थाको अन्त्य हुने बताए। उनले सवारी साधनको व्यवसायमा सुरुमा समस्या देखिए पनि भविष्यमा राम्रै फाइदा पुर्याउने बताए। उनले अर्थतन्त्रमा स्थिति बसाल्न र संस्थागत सुधार गर्न खोज्दा सुरु सुरुमा समस्या आउने तर पछि सामान्य हुने भएकाले यसले दीर्घकालमा कुनै असर नगर्ने बताए।
अर्थतन्त्रमा कहिलेकाहीँ जब हामी अलिकति स्थिति बसाल्न खोज्छौँ, हैन, इन्स्टिट्युसनल रिफर्म भन्छौँ, संस्थागत सुधार गर्न खोज्छौँ, सुरु सुरुमा अलिकति एक किसिमको सक जस्तो हुन्छ, तर त्यो बिस्तारै फेरि त्यसलाई चाहिँ नि सबैले पालन गर्ने परिपाटी बस्छ र त्यो नर्मलाइज हुन्छ। यो हरेक किसिमको पोलिसी आइसकेपछि पोलिसी सक हुनु स्वाभाविकै हो र त्यो पोलिसी सक एउटा सर्टेन टाइमपछि गएर फेरि चाहिँ नि फेड हुँदै गर्छ, त्यो सक हराउँछ।
व्यवसायीहरूले चालु आर्थिक वर्षमा सवारी साधनको बिक्री घटेको र राष्ट्र बैंकले पछिल्लो समय लागू गरेको व्यवस्थाका कारण अझै व्यापार घट्ने बताएका छन्। यसले समग्र अर्थतन्त्रमा असर पार्ने नाडाका अध्यक्ष दुलालले बताए।